दर्शक पनि यतिखेर चाहिँ हामी यहाँ कोकाको पाइप पुर्नको लागि यतिखेर आइसकेको छु म। देख्न सक्नुहुन्छ यहाँनिर यसरी उहाँहरूले पुरिराख्नु भएको छ। एकदमै दुःखले बाटो हराइपठाएर यहाँनिर आइपुग्यो हामी। असिन पसिन भएर यति मजाले यहाँनिर चाहिँ उहाँहरूले चाहिँ
एकदमै यहाँनिर
पानीले भिजेर उहाँहरूले यसरी यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर पुरेर
पाइप यहाँनिर खनेर चाहिँ
देख्नुहुन्छ दर्शक पनि यतिखेर चाहिँ यहाँनिर यस्तो चिप्लो छ, यस्तो तरिकाले दुःखले आइयो, यसरी खन्दै हुनुहुन्छ यहाँनिर।
नमस्कार है।
हट, देख्न सक्नुहुन्छ यहाँनिर एकदमै देख्न सक्नुहुन्छ यहाँनिर श्रमदाताले यसरी खन्दै हुनुहुन्छ, एकदमै मेहनतै गर्दै हुनुहुन्छ यहाँनिर। राज दाई धमाधम आज छ है,
हजुर, साह्रै धमाधम होइन, ठिक ठिक हो, ठिक ठिकै
आज अलिक खन्नुलाई कमुलो छ कि के हो राज दाई?
होइन, धेरै सजिलो पानीले भिजेर।
पानीले भिजेर है, त्यस आज माटै माटो रहेछ नि त होइन राज दाई?
यो माटोमा रोप्नु खतरा फल्ने रहेछ त हौ,
हजुर,
आम्मामा आज त्यस
मकै रोप्नुभन्दा खतरा फल्ने रहेछ त।
मकै भन्दा पनि 1 फुट 2 फुट त गाड्नु पऱ्यो नि त पाइपलाई, मकैले त यति पर्दैन,
हो
पर्दैन।
एक कुरेट भए पुग्छ। यो भरिसक 3 फुट हो, तर अब नेपालमा छैन त्यस्तो नियम।
ओहो ल हेर्नु, भनेपछि दाजु एकदम गाह्रो भइरह होला होइन?
यो गाह्रो छैन हौ, सजिलो छ।
सजिलो छ।
ओ
कति घन्टा हिँडेर आयो दाजु यहाँ?
1 घन्टा ट्याक्कै लाग्यो मैले हेरेको भने, 1 घन्टा।
एक घन्टा ट्याक्कै लाग्यो। ओहो, साह्रै परिश्रम गर्नुपर्ने होइन?
हामी चाहिँ बाटोहरू
हजुर,
यहाँनिर आउँदाखेरि न रोड छ न गाडी घोडा आउँछ होइन, हिँडेर आउनुपर्ने, कोदालोले खन्नुपर्ने, न डोजरले खन्छ भनेपछि यो एकदमै च्यालेन्जिङ काम होइन दाजु?
यो अर्ग्यानिक काम हो, अर्ग्यानिक काम हो।
अर्ग्यानिक काम।
मान्छे पनि अर्ग्यानिक भइछ।
हजुर।
पहिला उकालो हिँड्दाखेरि फटक्क गलिन्छ होइन, अनि आएर एकछिन हावा खानुपर्छ, एसी जस्तै हुन्छ।
हजुर।
त्यहाँदेखि काम गर्छ, फेरि पसिना झर्न थाल्छ, अनि भित्रको त विकार वस्तु सबै पसिना लान्छ।
पसिना
शरीरको टक्सिन सबै जान्छ।
शरीर एकदमै यो घरमा बसेर मोबाइल चलाउनेहरूलाई म के भन्छु भने आउनुहोस् है, कामै नगरी मेक्सरो हिँडिदिनुहोस्, तपाईँहरूलाई स्वास्थ्यलाई धेरै राम्रो हुन्छ,
आउनु चाहिँ धेरै राम्रो
हो, शरीरको टक्सिनहरू सबै जान्छ।
धेरै राम्रो हुन्छ। किनभने म पहिला यस्तो उकालो हिँड्दाखेरि आफै स्या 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 भएर हिँड्नु सक्दिनँ थिएँ। अहिले त स्या स्या छैन, हरायो हरायो श्रमले गर्दाखेरि।
हरायो है दाजु।
श्रमले गर्दा हामीलाई दुईवटा फाइदा छ, एउटा विकास हुन्छ, एउटा चाहिँ स्वास्थ्यमा राम्रो।
के के फाइदा छ दाजु? स्वास्थ्यमा राम्रो,
मान्छे यहाँ प्यारालाइसिस भएको मान्छेले ठमठम हिँडेर आउनु थाले, अनि ए त्यो सुगर प्रेसर त त्यो परै कहाँ पुग्यो नि, उडिगयो नि,
सुगर प्रेसर पनि हराउने है?
सुगर र प्रेसरको लागि त यो त निकै राम्रो हो।
सुगर प्रेसर त उड्यो, त्यो कहाँ गयो गयो। अनि अर्को तपाईँको चाहिने जस्तै प्यारालाइसिस भएकोहरू पनि अहिले चाहिँ आएर चाहिँ ट्याङ ट्याङ काम गर्न थाले। के अरे श्रमदानले गर्दाखेरि म निको भएँ भन्ने थुप्रो भेटेको छु मैले।
है दाजु,
मै होइन भने त मैले अलिकति उकालो हिँड्दाखेरि फ्याफे हुन्थेँ, सास अड्दैन थियो मुखबाट होइन, अहिले त्यत्रो हिँडेर आयो, त्यो फ्याफे भइएन भइएन।
भइएन, स्वास्थ्य भयो श्रमदान।
स्वास्थ्य स्वास्थ्य अनि एकदम राम्रो छ। अनि जस्तै यहाँ त्यो धेरै बोल्नेहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू बिना प्रमाणको नबोलिदिनु होला।
हजुर।
तपाईँहरूले बिना प्रमाणको बोल्नु, तपाईँहरू राष्ट्रिय स्तरको नेता अथवा मन्त्री भएको मान्छेहरूले बोल्नु अलिकति सुहाएन। त्यो बोल्दा तपाईँहरूको आफ्नो क्रेज आफै घट्दैछ। हामी त्यस्तो मन्त्री सन्त्री के गरेर हामी अलिकति होसले बोल्छौँ, बा हामीले बोलेको कुराले बा पछि केही असर पर्छ भने अलिकति होसले बोल्छौँ। त्यसकारण हाम्रो झाँक्री बहिनीलाई म के भन्छु भने बिना प्रमाणको नबोलिदिनु होला।
हजुर।
कि तपाईँको तलब भत्ताबाट चाहिँ हामीले आउने हो कि त हजार हजार आज बा पठाइदिनुहुन्छ कि?
रामकुमारी झाँक्रीले?
हजुर हजुर, त्यही त म भन्दैछु त।
ओहो, हामीलाई नि पाउँछौँ कि हाम्रो लागि नि मागिदिनु पर्यो।
होइन, परिश्रम तपाईँहरूले त्यो के अरे फन्डा गरेको भनेपछि तपाईँहरूले पनि पाउनुहुन्छ नि, पऱ्यो पऱ्यो हो।
हामीलाई पनि दिनु पर्यो नि तपाईँहरूले। कहाँ त्यतिकै हुन्छ, हामी चाहिँ त्यतिकै फुक्कै हो कि होइन?
त्यसकारण हाम्रो यो रामकुमारी झाँक्री बहिनीलाई बिना प्रमाण बिना आधार नबोलिदिनु होला। अनि त्यस्तै हाम्रो विजय राईलाई पनि ए सानो मेयरले दले भन्छ भने उहाँको दुईवटा टोडका आँखाले देखेको छैन, दलेको र गरेको बुझिँदैन।
हो हो
उहाँ धरानको चाहिँ सांसद हो नि, खै त अहिलेसम्म प्रदेशबाट केही पार्नु भएको छ। अस्ति 4 जाल 15वटा जाल दिएको अरे, त्यो पनि रमेशले त्यो जालिम के खालको हो भने अस्ति हामीले हेरेको हामी छक्क पऱ्यो। त्यो सबै सेटिङ हो क्या, सेटिङ फेटिङ गोजीमा पसिङ।
बेटिङ
अनि अहिले यो धरानमा त्यो नहुँदाखेरि सबै जलन भएको कारण त्यो हो, अरू केही होइन। के गाली गरौँ भन्दाखेरि त्यो होस नपुर्याएर फ्यास फ्यास बोलिदिनु भएको हो।
हो हो
त्यसकारण हामीलाई त्यो नभनिदिनु होला। हामीले एकदम आफ्नो खाएर आफ्नो पेटो डराएर होइन हो, मासु भात दाताले दिएको हौ, त्यो पनि तपाईँहरूले दिएको होइन क्या, होइन।
अब भोक लाग्छ त्यो पनि खानु त पऱ्यो होइन?
दाताले दिनुभएको माया गरेर र हामीले धरानको के अरे चाहिँ नगरकोषबाट एक पैसा खाएको छ भने भन्नुहोस्।
हो हो, त्यो खानैको लागि पठाउनु भएको दाताले होइन?
हो। अनि त्यसमा कोही त हिसाब चाहियो भन्छ हौ, राम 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 राम। हिसाब खोज्छ भने दिने दाताले खोज्नु सुहाउँछ, अरूले नबोल्नु होला, त्यो लाज हुने कुरा नबोलिदिनु होला होइन।
हो हो हो
त्यसकारण यो हाम्रो चाहिँ नि हामीभन्दा माथिल्लो स्तरको राष्ट्रिय स्तरको नेताहरूलाई म के भन्छु भने अलिकति होसले बोल्नुहोस्, लाजले लाज नमान्नुहोस् है, यही भन्न चाहेँ मैले चाहिँ।
हो।
हुन्छ, हस्।
अनि दाजु भोलि त म्याक्स टिम त तपाईँहरू 4 नम्बरमा पनि श्रमदानमा जानुहुन्छ अरे भन्ने कुरा आइरहेछ।
होइन, यस्तो छ हौ, हाम्रो चाहिँ टिमभन्दा पनि म चाहिँ भरिसक कामै गर्नु पाए हुन्थ्यो भन्ने मान्छे कि यता जाने बित्तिकै उताबाट बोलाउँछु, उता जान्छु, उता दिदीबहिनी देखेर आएछन्, मेरो माइती खोज्छन्, तर म दिदीबहिनीलाई नि समेट्दैछु, उहाँहरूको काममा पनि जाँदैछु, सकेसम्म भ्याएसम्म होइन काममा काम गर्नुपर्छ।
हो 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 हो।
काम नगरेर देश बन्दैन। हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, गफले देश बन्दैन, कुराले चिउरा भिज्दैन, चिउरा भिजाउनु कि पानी चाहियो कि चिया चाहियो कि दही चाहियो। त्यसकारण हाम्रा यो फन्डा भन्ने चाहिँ नि शब्दहरू पनि ननिकाल्नुहोस् नेताहरूले, यो फन्डा पनि नगर्नुहोस् तपाईँहरू, किनभने अहिले तपाईँहरूभन्दा बाठो चाहिँ जनता भएको छ।
जनता भइसकेछ होइन त?
अहिले धरानमा चाहिँ आएर सोध्नुभयो भने तपाईँलाई वृद्धदेखि बच्चालेसम्म चाहिँ यो तपाईँहरूलाई मक्ख बनाइदिन्छ है। यो कुरा चाहिँ अलिकति बुझ्नुहोस्।
हो हो
अनि अब हामी भन्छौँ नि, हामी रिस गर्छौँ नि, तर तपाईँहरू जस्तो हामी रिस गर्दैनौँ।
हो हो
हामी कहिले रिस गर्छौँ भने हामी पछार्छौँ कति बेला भन्दा चुनावमा हामी भौतिक आक्रमण गरेर पछार्छौँ।
हो हो
अनि चुनाव आएको बेला सत्ल्याक्कै सुताइदिन्छ, त्यति बेला हेरिराख्नु होला। र राजनीति गर्नुहुन्छ भने तपाईँहरू सचेर आउनुहोस्, यो फन्डा र सन्डा नभन्नुहोस्।
हो
हामी हो यो काम गर्ने, यहाँ पसिना बगेको छ, यो पसिना देख्नु भएको छ नि तपाईँहरूले, यो कि हामीले त्यतिकै फन्डा गरेर निकालेको पसिना हो, काम गरेर निक्लेको पसिना हो।
हो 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 हो, काम गरेर त्यो भनेपछि सचेर आउनुभयो भने धरान जनताको सधैँ समर्थक छ।
सच हो, समर्थन छ होइन। तपाईँहरू पनि गर्नुहोस् न, यस्तो कामहरू गर्नु भने हामी आउँछौँ क्या बाबा, राम्रो काममा हामी जहिले जसलाई पनि सपोर्ट गर्छौँ, तर नराम्रो कामलाई हामी सपोर्ट गर्दैनौँ।
हो हो
पार्टीले के गर्छ तपाईँको चाहिँ नि होलाई पनि होइन भन्नुपर्ने, होइन होइनलाई पनि हो भन्नुपर्ने।
हो हो
त्यस कारणले गर्दाखेरि पार्टी मान्छेले मन पराउनु छोडे। अब धरानमै कुरा गर्दाखेरि एमालेको गढ होइन धरान, 35 वर्ष चलाएको होइन शासन, खै के गरे?
हो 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 त। हो हो
त्यो एक दुईवटा पार्कहरू बनाएको त्यो पनि अहिले लथालिङ्ग छ नि।
हो हो
त्यो के गरे भन्दा म पनि एमालेकै मान्छे हो क्या, कमिसनमा आउँछ, बजेट छुट्याइदिन्छ, अनि काम पनि गर खा पनि भन्छ क्या।
हो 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 हो
त्यो गर्नु नपाएर हो धरानमा चाहिँ दलका साथीहरू उकुस मुकुस भएर त्यो बोल्नु पनि होस् नपुर्याउनु भएको, म चाहिँ त्यो भन्छु है।
अहिले हो हो
के बोल्दा के हुन्छ भन्ने कुरो थाहा छैन उहाँहरूलाई, तर यसरी बोल्नुभयो भने तपाईँहरूभन्दा बाठा चाहिँ जनता छन् है, अहिले जनता छन् है, जनता जनार्दन हुन्।
हो हो जनता छ।
चाहिँ फलामको लुहा भनेको छ क्या जनतालाई त, जनताले जे चाहे त्यही हुन्छ। त्यसकारण तपाईँहरू म एमालेको, म काङ्ग्रेसको, म माओवादी गरेर ठुलो कुरा गरेर नहिँड्नु होला।
हो हो
तपाईँहरूलाई पर्सि 84 पर्ल्याङ्ग उतार्ने भनेको छ, त्यति बेला थाहा पाउनुहुन्छ फेरि।
हो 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 हो
हामी फेरि त्यस्तो हो नि त, हामी जनता भनेको तपाईँहरू जस्तो आक्रोश बोलेर होइन, अब चाहिँ नि तँलाई यसो गर्छु उसो गर्छु भन्छ, तर हामी त्यसो भन्दैनौँ। हाम्रो योजना भनेको 84मा स्विट, साइलेन्ट तरिकाले स्विट, त्यति बेला नि ओहो हो रहेछ भनेर उत्ताने टाङ्लाएर नसोच्नु होला, पहिल्यै सोच्नु।
साइलेन्ट तरिकाले। हो हो
दलका साथीहरूलाई म यो भन्छु।
हो हस्, धन्यवाद।
हजुर हस्, नमस्कार।
हस्, धन्यवाद। नमस्कार मेरो दाजु,
नमस्ते।
कतिको आज कमुलो छ त आज अरूभन्दा?
कमलो छ तर जराले चाहिँ अलिकति डिस्टर्ब गर्दो रहेछ, सजिलै छ।
जराले अलिक डिस्टर्ब छ है। जस्तो दाइ भोलि तपाईँहरू 4 नम्बरमा पनि जाँदै हुनुहुन्छ अरे श्रममा भनेको सुनेको थिएँ, यो कुरा साँचो हो दाजु?
त्यो अलिकति छ हौ, त्यो अस्ति मेयर साहबहरूले गएर त्यो 4 र 5 जोड्ने कतातिर बाटो बनाउनु भएको थियो, फेरि पहिरोले लग्यो भनेर चाहिँ 4 नम्बरको वडा अध्यक्षज्यूले भन्नुभयो।
हो हो हो
समन्वय गऱ्यो वडा अध्यक्ष र भैरव सरसँग।
हो
अनि भोलि हामी 8-9 जनाको टिम जान्छौँ होला, गैँती बेल्चा झम्पल बोकेर त्यो खासै मान्छे हिँड्नलाई सजिलो बनाउने, सकिन्छ भने बाइकसम्म ओहोरदोहर गर्न सक्ने बनाउने कोसिस गर्छौँ।
हो हो हो
अब सकेन भने मान्छेलाई चाहिँ सहजीकरणको लागि त्यो बनाइराखेर आउँछौँ हामी।
भनेपछि मान्छे हिँड्नको लागि चाहिँ अलिकति त्यो सहजता बनाउने।
सहजता बनाउने हो, सकिन्छ भने चाहिँ बाइक नै ओहोरदोहर गर्ने बनाउने हो।
हो
अब सकिँदैन भने अब होइन गैँती बेल्चा र झम्पलले कति सकिन्छ त्यही अनुसारले काम गरेर फर्किन्छौँ।
हो भनेपछि भोलि 4 नम्बरमा पनि तपाईँहरूको फेरि श्रमदान हुँदैछ भनेपछि
त्यही चार पाँचजना हुन्छ, धेरै त हुँदैन ठुलो।
4-5 जना भए पनि श्रम त श्रमै हो नि त दाइ, होइन?
त्यो चाहिँ हो।
श्रम त श्रमै हो।
त्यो यस्तो छ। त्यो एउटा हाम्रो त्यो घुमघाम, त्यता घुम्ने मेलो हो एउटा माध्यम चाहिँ त्यो बाटो बनाउने हो। अनि एउटा हामी भेटघाट घुमघाम त्यो हो नि, रमाइलो।
हो हो, रमाइलो।
घुमघाम त नभनौँ होला फेरि।
हस् हस् दाजु।
जसरी आए पनि जे हो, हाम्रो एउटा खास लक्ष्य भनेको बाटो बनाउने हो। अनि बाटो 2-3 घन्टा बनिसकिहाल्छ, त्यहाँदेखि के गर्ने पुर्याइदिने।
लोकेसन चाहिँ कहाँनिर दाइ?
खारखोला।
खारखोला।
हजुर, हामी 7 बजे 4 नम्बरको काठेपुलमा भेट्छौँ र जान्छौँ त्यहाँ 7 बजे।
कति बजीतिर? ए ए ए ए 7 बजी।
अनि आउनेले चाउचाउ बोकेर आउने, झोलामा एउटा दुईवटा चाउचाउ कति खाइन्छ, पानी उतै पाइन्छ होला।
पानी उतै एकदम अर्ग्यानिक जरुवा पानी पाइन्छ होइन त?
चाउचाउ चाहिँ बोकेर आउने,
छाउछ र चिरो चाहिँ।
सेल्फ डिफेन्स हो नि त।
त्यो त हो।
हो, हस्, धन्यवाद दाजु।
हस्, आफू आफै।
जुन चाहिँ बाटो बनाउँदै फाँड्दै होइन त्यो।
दर्शकमा देख्न सक्नुहुन्छ यहाँ यति धेरै मजाले उहाँले यो पाइपलाई अन्डरग्राउन्ड गर्नुभएको छ, पुर्नु भएको छ। म यस्तो गाह्रो छ र पनि म देखाउँदैछु तपाईँलाई। देख्न सक्नुहुन्छ यहाँनिर यसरी उहाँले पुर्दै हुनुहुन्छ, यति मजाले पुरेर जाँदै हुनुहुन्छ। यहाँ दर्शकमा देख्न सक्नुहुन्छ यहाँनिर यस्तो मजाले आज पुरिरहेको छ, एकदमै मजाले। आज कमलो कमलो पनि छ, देख्न सक्नुहुन्छ। आज कमिलै सरी यहाँ श्रमदाताहरू चाहिँ कोकाको पाइप पुर्दै हुनुहुन्छ। हेलो हेलो नाना, hello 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 hello. श्रमदाताहरू एकदमै यहाँनिर कमिला सरी आज श्रमदाताहरू जङ्गलैभरि देख्न सक्नुहुन्छ। आज जङ्गलैभरि श्रमदाताहरू। दाजु नमस्कार,
हजुर नमस्कार सर।
के छ दाजु? आज अलिकति पानीले अलिक कमुला बनाइदिएको हो कि?
कमुलो त कति मजा छ आज त।
आज अलिक मजा छ है अरू बेलाभन्दा।
यस अस्तिको हप्ता पनि ठिक्क अघिल्लो दिन पानी परिदियो, त्योभन्दा अघिल्लो हप्ता चाहिँ निकै गाह्रो थियो खन्नुलाई।
हजुर, आज दुईतिर छुट्टिनु भएको ग्रुप हुनुभएको
बाँडिएर दुईतिर अस्तिको मेलो अलिकति बाँकी थियो, त्यो अलिकति सकेर यता आइहाल्नुहुन्छ।
हो? ए यता आज कति कति टाढासम्म लगभग पुर्याइन्छ होला दाजु?
अब जाँदैछौँ, अब 3-4 बजीसम्म काम गर्ने हो, 3 बजी 4 बजीसम्म गर्छौँ होला।
आज 4 बजे, 4 बजेभन्दा पछि फर्किनु पाइएन
होइन नपाउने भन्ने त छैन, तर नि अब आइसकेपछि यत्रो लामो बाटो आएको छौँ, भरे यस्तो हुन्छ एक्लै फर्किएर एक्लैको लागि गाडी पनि जाँदैन, अनि भरे उहाँलाई समस्या पर्छ।
होइन? हो हो
मेन समस्या चाहिँ त्यो हो कि आफ्नो साधन हुने त अब काम परेपछि नजानु भन्ने नै हुँदैन, यो श्रमदान हो होइन।
हो, आफ्नो साधन हुने त गइहाल्छ। हो हो, त्यो पनि स्वतन्त्र हो होइन?
तर नजाउँ आइसकेपछि सबैले गरौँ है भन्ने त हुन्छ नि त, सबैजना एकजुट भएर गरेपछि।
हो हो हो
जस्तै एकजनाले 100 बेल्चा हान्नु पर्थ्यो भने 100 बेल्चा ए 100जनाले एक बेल्चा हान्दै पुग्यो नि त।
हो।
त्यो हो कि बहुमत भनेको,
अहिले जतिजनाले अहिले जस्तो पछिल्लो समयमा अहिले जति धेरै विरोध आउँछ उति धेरै कमिलासरी श्रमदाता हुनुहुन्छ।
जनमास भनेको त्यसले उजागर गर्छ कि। हो त्यो त झन् धेरै त्यो विरोध हुनु फाइदा हो, विरोध हुनु त फाइदा हो नि, जसले विरोध गर्छ उसको इमेज घटेर जाने हो, त्यो त क्लियर छ।
विरोध भयो भने पो श्रमदाता धेरै आउनु हुने रहेछ नि त होइन? यो फाइदाको कुरा हो कि विरोध हुनु फाइदा हो कि के हो दाजु? हो हो हो
जनतालाई चाहिँ यो मान्छे कस्तो रहेछ भनेर आफैले चिनाउने हो क्या त्यो चाहिँ।
हो
अरूले यस्तो भनिराख्नुभन्दा त्यो आफैले विरोध गरेर विरोधमा निस्किनु भनेकै उहाँलाई चाहिँ जनताले चिन्ने अवसर पाउँछ क्या। त्यो अवसरको फाइदा चाहिँ हामीलाई हुन्छ कि, किनभने हामी त स्वच्छ मनले देश बनाउन हिँडेको व्यक्तिहरू हौँ नि त।
हो हो हो
यत्रो औजारहरू बोकेर के अब जति पनि उपस्थित छौँ नि उहाँहरूको नि घरमा त काम थियो होला नि,
हो, बेरोजगारी त कोही पनि आएको होइन।
के अरे काम नभएर त आएको होइन, तर नि आफ्नो घरको कामलाई बिहान बेलुका गरेर या 6 दिन गरेर सकेर भए पनि देशको लागि मेरो पसिना एक थोपा भए नि बगाउँछु भनेर आएको हो नि त।
हो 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 हो
यहाँ पैसा लिन्छु म, श्रमदान जान्छु भनेर आएको होइन नि त।
हो
खाममा पैसा लियो अरे भन्छ डोराजी, त्यो चाहिँ त्यो बोल्नेलाई चाहिँ सत्य तथ्य नबुझिकन नबोल्नु पनि म आग्रह गर्छु कि।
हो हो
यहाँ आउनु न हेर्नु अनि पो देख्नुहुन्छ, त्यो अरेको भरमा के काम कुरा गर्नुहुन्छ हौ। मैले भन्ने गरिदिएको छु कि सुनेर होइन, देखेर होइन बुझेर मात्रै बोल्नु पर्यो।
हो हो, त्यतिकै।
यदि नबुझी नबोल्नु कि विवादमा किन तानिनुहुन्छ, बेकार 10 दुनियाँको गाली के खानुहुन्छ।
हो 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 हो
राम्रो गर्नेलाई त राम्रै हो नि, तपाईँ नि राम्रो गर्नु न, तपाईँ सहयोग गरिहाल्छौँ नि हामी, चिन्तै छैन।
हो,
हामी भनेको त निष्पक्ष, एकदम दिल खुल्ला गरेर सहयोग गर्ने हो।
नबुझिकन भ्रम फैलाइरहेछ। हो हो, निष्पक्ष तरिकाले यहाँ कतिजनाले चाहिँ नबुझिकन भ्रम फैलाइरहेको छ।
हो, भ्रम फैलाउने काम नगर्नुहोस्, आफ्नै इमेज घटाउनु हो कि त्यो भनेको चाहिँ।
हो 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 हो
त्यसले गर्दाखेरि त्यो गलत भ्रम फैलाएर त्यो गलत भ्रमको खेती नलाउनुहोस्, त्यो खेतीमा उब्जनी हुँदैन कि,
हो, गलत तरिकाले खुट्टा तान्नेहरूले गलत भ्रम नफैलाइदिनु हुनु हो अनुरोध गर्नुहुन्छ।
नफैलाइदिनु न अनुरोध गर्छु राम्ररी नै। म चाहिँ राम्रो काम गर्न आउनु न, बरु यही खनौँ न।
हो हो
हाम्रो निकै माननीय सम्माननीयहरू कलाकारहरू देख्छु है विरोध गरिरहेको, यहाँ आएर फिल्ड हेर्नु न, फिल्ड के छ, धरानमा आउनु के, त्यो काठमाडौँ बसेर होइन के, त्यो कुर्सीमा बसेर होइन, कुर्सीमा बसेर होइन के, के भइरहेको छ त अहिले पो देखिन्छ त।
हो हो हो, कुर्सीमा बसेर होइन। हो
जति मैले भन्ने गर्छु कि हरेक मैले इन्टरभ्यूमा दिएको छु कि जति यो क्यामेराले त मलाई देख्यो नि, त्यो पछाडि के छ देख्यो त?
हो हो, देखेन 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 देखेन।
देखेन नि। तपाईँ यहाँ आउनु भने त पछाडि के छ, दायाँ बायाँ अगाडि के छ सबै देख्नुहुन्छ नि त।
हो हो,
त्यो हो कि सत्यता भनेको।
फिल्डमा आएर गर्नु र चेयरमा बसेर बोल्नुमा धेरै फरक छ।
आकाश पाताल फरक छ।
हो हो, कतिपय कुरा जस्तो अहिले पछिल्लो समय सांसद जस्तो पदीय हैसियत बोकेका सांसदका विजय राईहरूले पनि यति कुरा भन्नुभएको छ, मेयर साहबले त्यो जिउभरि दलेर नाटक गर्यो भन्नुहुन्छ।
त्यसले गर्दाखेरि
उहाँहरू एउटा सांसद जस्तो एउटा पदीय हैसियत बोकेको मान्छेले त्यस्तो भन्नु के जायज हो? यसलाई कसरी लिनुहुन्छ?
अब यसको एन्सर त त्यो कमेन्टमै दिइसक्नु भएको छ जनताले, मैले बोलिराख्नु भन्दा नि अहिले मैले बोल्दै गर्दाखेरि भने अब त्यो तरिकाले अब कुन हिसाबले बोल्नुभयो उहाँले होइन।
हो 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 हो
यहाँ आएर एक दिन यो श्रमदानमा देखा पर्नु भएको छ उहाँ, तपाईँको मिडियाले खिच्नु भएको छ?
हो हो
त्यो मैले अघि भने नि, सुनेको, देखेको र बुझेको, बुझेको कुरा चाहिँ गर्नु पर्यो भन्ने के, त्यो सुनेको, त्यो भिडियो उदी देखेको, त्यो अरेको भरमा कुरा गर्नु भएन के।
हो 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 हो
देखेर, सुनेर, देखेर, बुझेर यो तिन चिज कम्प्लिट गरेर गयो भने चाहिँ पक्का सत्यता हुन्छ क्या त्यसमा।
हो
तर त्यस्तो बोल्दै गर्दाखेरि चाहिँ आम श्रमदातामाथि चाहिँ आँच पुगेछ क्या त्यो कुराले चाहिँ।
हो हो
अब त्यति अथवा त्यस्तो पोस्टमा पुगिसक्नु भएको व्यक्तिले अब सांसद जस्तो मान्छेले जनताले दिएर पठाएको होला नि त, सांसद बनाएको होला नि त, यही जनता होला नि त भोट दिने त।
हो, जे हो भने सांसद पो त हौ, सांसद होइन? हो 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 हो, त्यही जनताले बनाएको सांसद हो नि त होइन? हो हो
त्यही त, त्यसले गर्दा त्यस्तो बोल्नु चाहिँ उहाँ चाहिँ ठिक छैन। म चाहिँ यो 100% भन्छु, ठिक छैन।
हो हो,
यदि भिडियो हेर्दै हुनुहुन्छ, रिसाउनुहुन्छ भने रिसाउनुहोस्, मलाई मतलब छैन। तर यदि मेयर हर्क साम्पाङले हिलो दलेर यो स्टन्ट गरेको भन्ने चाहिँ 100% गलत छ।
100% गलत छ। त्यो पनि एउटा सांसद जस्तो पदीय हैसियत बोकेका मान्छेले त्यस्तो कुरा भन्नु चाहिँ अलिक उहाँले चाहिँ ज्यादा विरोधतिर लाग्नुभएको हो कि सुहाएन?
100% पद अनुसार सुहाएन, पद अनुसार सुहाएन, सुहाएन एकदम।
हो हो हो
जनताले उहाँलाई त त्यो विरोध गर्नु पठाएको होइन नि त, जनताले त आफ्नो ठाउँ बनाउनु पर्छ है, तपाईँ जतिको मान्छेले भनेर पठाएको व्यक्तिले यस्तो सानोतिनो कुरा, अब सानोतिनो भन्दा नि यस्तो राम्रो कुरालाई चाहिँ विरोध गर्नु चाहिँ ठिक लागेन मलाई चाहिँ।
हो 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 हो, जनताले चुनेर पठाएको बनाएको सांसदले यहाँ जनताकै कुभलोको लागि र एउटा कुनै पदीय हैसियतमा बसेका व्यक्तिको लागि, केही देशको लागि गर्न खोज्ने व्यक्तिको लागि खुट्टा तान्नको लागि होइन, होइन?
यो चाहिँ 100% गलत छ। यदि खुट्टा तान्नुको लागि होइन, यदि त्यति हिम्मत छ भने स्थानीय सरकारले कल कारखाना खोल्ने नियमावली परिवर्तन गर्नुहोस्, यदि हिम्मत छ भने तपाईँहरूको।
हो हो
अहिलेसम्म स्थानीय सरकारले कुनै पनि कल कारखाना खोल्नु पाउँदैन भनेर विधेयक पारित गरेछ, यो क्यान्सल गरिदिनु न।
हो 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 हो
स्थानीय सरकारले 77वटा जिल्लामा स्थानीय सरकारले आफ्नो आफ्नो ठाउँ अनुसार आफूले जे गर्नु सक्छौ गर भनेर छोडिदिनु न, गर्छ नि त आफ्नो ठाउँमा।
हो
सबै कुराको चाबी चाहिँ आफू लिने, सबै अठ्यार राख्ने, अनि तल चाहिँ गर्नु केही नदिने, अनि अलिकति राम्रो गर्छ भने मुद्दा विरोध, यस्तो काम नगर्नुहोस् के।
हो हो
तपाईँहरूलाई नि हामीले जिताएर पठाएको व्यक्तिहरू हुनुहुन्छ कि, जनताले नजितै एकैचोटि त्यहाँ टुप्पामा पुगेको होइन कि, ग्रास लेभलबाटै जाने हो कि मान्छे, र गएको पनि हो नि त।
हो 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 हो
त्यसले गर्दाखेरि मैले भन्ने गर्छु, नराम्रो छ भने जहीँ पनि हाम्रो सिद्धान्तमा काहीँ छैन। जस्तै अहिले श्रमदाताले केही गल्ती गर्यो भने ए उसको लागि चाहिँ एकचोटि छुट भन्ने छैन।
हो
लगायत हाम्रो टिम कसैले भने हामीले राम्रो गर्दैछौँ भने त अरू पार्टीहरूले पनि त राम्रो गरेकोलाई त राम्रो भनिदिनु सक्नु पऱ्यो नि त।
हो हो
के हाम्रै मात्रै राम्रो अरूको चाहिँ नराम्रो भन्ने हुन्छ र? सबै धरान विकास गरौँ भनेर उठेको होला नि त, निस्केको होला नि त, पार्टी जन्मिएको होला।
हो पक्कै। हो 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 हो
पञ्चायत आयो, बहुदलीय आयो, लोकतन्त्र आयो, कुन शताब्दीमा छौँ हामी?
हो
त्यो चाहिँ खोपडीमा हुनु पर्यो कि विशेष।
हो
त्यसले गर्दाखेरि मैले चाहिँ भन्ने गर्छु, पार्टी जाति र धर्मको कुरा नगर्नुहोस् एक नम्बरमा। त्यसपछि राम्रो कामलाई अँगालेर जाउँ के, सहकार्य गरेर जाउँ, नराम्रोलाई फेदमै मासिदिने नि, किन त्यसलाई उब्जिन दिने?
हो हो सहकार्य गरेर जाउँ। हो हो
त्यो तरिकाको त्यो सिद्धान्तमा हिँडेको हो।
हाम्रोलाई होइन राम्रोलाई चुनौँ, होइन त?
हाम्रोलाई चुन्ने नियमले त बिग्रेको हो, हाम्रोलाई भन्दा राम्रोलाई चुन्नु पर्यो हो।
चुन्ने पनि र राम्रोलाई, हाम्रोलाई होइन राम्रोलाई चुन्ने र प्रायोरिटी पनि दिने। हो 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 भनेपछि राम्रोलाई चाहिँ प्रायोरिटी दिनु पऱ्यो, हाम्रोलाई होइन।
यही हो मेरो चाहिँ, राम्रोलाई त दिनुपर्छ हो। एकदम हस्, धन्यवाद।
हस्, thank you. हस्, thank you. दर्शक, यतिखेर चाहिँ म यहाँनिर यो कोकाको पाइप पुर्ने क्रम सँगसँगै धेरै यतिखेर मैले अग्रज व्यक्तिहरूसँग यतिखेर मैले परामर्श कुरा पनि गरिसकेको छु। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ श्रमदाताको भिड यति घुइँचो छ यहाँ कमिला सरी यतिखेर श्रमदाताहरू यहाँनिर पाखैभरि डाँडैभरि सेतै हर्रै रातै पहेँलैभरि यतिखेर श्रमदाताहरू यतिखेर लामो भिडमा घुइँचोमा यतिखेर यहाँनिर उपस्थित भइसक्नु भएको छ। यो चाहिँ कोकाको पानी यो पाइपलाई सेफ्टीको जोगाउनको लागि। दर्शकले देख्न सक्नुहुन्छ यतिखेर चाहिँ श्रमदाताहरू आज यति भिड हुनुहुन्छ कमिला सरी यतिखेर चाहिँ हामी सब अघि अघि हुनुहुन्छ एउटा बेल्चा बोकेर मिठो म्युजिकको धुनमा यतिखेर श्रमदाताहरू चाहिँ भक्काभक्की यतिखेर काम गर्ने क्रममा हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकमा यतिखेर। देख्न सक्नुहुन्छ दर्शकमा यति धेरै भिड छ, घुइँचो छ यतिखेर कमिला सरी यहाँनिर श्रमदाताहरू चाहिँ जङ्गलमा यतिखेर पाइप पुर्दै हुनुहुन्छ। दर्शक यतिखेर देख्न सक्नुहुन्छ उहाँ श्रमदाताहरू चाहिँ श्रम गर्न नपाएर एकदम यो मेलो नसकिएर है, यहाँको काम सकेर श्रमदाताहरू चाहिँ काम गर्नको लागि एकदमै रेडी अवस्थामा उहाँहरू चाहिँ काम गर्ने काम नपाएर यतिखेर लाइनबद्ध तरिकाले हिँड्दै हुनुहुन्छ। आज मलाई जहाँसम्म लाग्छ अरू बेलाभन्दा यहाँ धेरै धेरै आज काम हुनेवाला छ। यतिखेर चाहिँ मेयर साहब आफै पानीको पाइप बोकेर यतिखेर चाहिँ हिँडिराख्नु भएको छ। यतिखेर देख्न सक्नुहुन्छ यहाँनिर यसरी श्रमदाताहरू चाहिँ हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ है।
होइन, यताबाट यहाँदेखि उता त सबै यस्तै पाखा मात्रै छ कि क्या हो। यसमै पर्खल लगाउँ त। त्यता परतिर छ खन्ने ठाउँ, परतिर मेलो छ। ए साथी हो, त्यो परतिर खन्न मिल्ने ठाउँ छ। ए के अरे सूर्यजी, खन्न मिल्ने ठाउँ छ त्यता छ? ल त्यसो भने त्यतै जाउँ ल। यो पछि उले गर्छ हाम्रो केटाहरूले। ल होइन, यतैबाट गएको।
होइन, मुनिबाट बाटो छ, यताबाट बाटो राम्रो छ नि त।
त्यो चाहिँ बल जस्तो लडी पठाउँछ हो, हिँड्न सक्छ। म छु यहाँ। ल ए सुरु गरौँ, त्यहाँ सुरु गरौँ, धेरै नगरौँ। तपाईँले एउटा ऊ औजार बोक्नुपर्छ, यो एउटा औजार दिनु, त्यो अर्को औजार लिनु नि त।
यहाँ दुईवटा छ त, एउटा दिन झ्याम्पल।
होइन हौ, त्यहाँ एउटा औजार छ क्या यहाँ।
बिस्तारै हिँड्नुपर्छ है, चिप्लो छ है बिस्तारै। यो माथिल्लो पहिलो दोस्रो तल, अनि यहाँदेखि झन्डै उँधो, यहाँ त अनि उँधो गएको भए त खतम हुन्थ्यो नि त। यहाँ
बाटो चिप्लो पनि छ, अलिकति अप्ठ्यारो पनि छ। एकजना सम्झा त झन्डै यहाँबाट झर्नु नि भयो। बाटो अप्ठ्यारो छ, चिप्लो छ र पनि श्रमदाताहरू हार चाहिँ मान्नु भएको छैन है। श्रमदाताहरूले हार मान्नु भएको छैन। 10 चोटि लडे पनि श्रमदाताहरू। यहाँ भाइहरूले एकदम ड्याम के ड्याम हान्दैछ। यतिखेर चाहिँ मेयर साहब आफै यहाँनिर श्रमदाताहरूको बिचमा बसेर यहाँनिर गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर श्रमदाताहरू पनि यति कमिलासरी हुनुहुन्छ यहाँनिर, लड्दै चिप्लिँदै भए पनि उहाँहरू हार मान्नुभएको छैन। श्रमदाताहरू यसरी गर्दै हुनुहुन्छ।
त्यसो नगरी हिँड ए भान्जा, ए नानी हो, झम्पलवालाले टिक्लिक टिक्लिक गर, ऊ त्यो झम्पल लिएर यता हान्नु न सुरुमा।
पारिपट्टि होला नि।
होइन आउँदैछ पारिपट्टि छ।
अघि भाइ होइन, हामी सँगै खाने हौ, हाम्रो टिम नै हो। खोइ अर्को भाइ चाहिँ साह्रो डह्रो डह्रो भाइहरू हुनुहुन्छ हाम्रो टिममा। त्यो झम्पल चाहिँ कसले लग्यो भाइ?
अल्छीको राजाहरू छ।
होइन हाम्रो
म मान्छे नै होइन, त्यत्तिकै त नाटक गरेर हिलो दलेर नाटक गर्छ भनेर
खोइ नानी, तपाईँले सुरुमा नपत्याएर पानी खनायो भन होइन।
मलाई तपाईँले चिनेकै छैन र। 3 दिनसम्म पनि म काम गरेको गरेकै गर्ने यस्तो क्या, यहाँ निकाल्नु न
कति अल्छी लाग्दो भन्नु
ल, काम गर्ने नै यसरी हो, तपाईँलाई थाहै रहेन होइन। जाँगर चल्ने गरी 5 मिनट होइन नि, अल्छी लाग्दो तरिकाले 24 घन्टा गर्ने। फेरि बहिनी निकाल्नु त, निकाल्नु न।
भाइ।
अनि साथी निकाल्नु न, तपाईँको नामै अनिता छ।
सरू भन्नु न
के को सरू
अन्डाको साथी के छ?
माटो मासतिर फाल्ने है, भरे ऊ हुन्छ क्या, पुर्नलाई गाह्रो हुन्छ नि, माटो उँधो गइहाल्छ।